राजा महेन्द्रले संविधानलाई कुल्चिएर, संविधानलाई बलात्कार गरेर निर्वाचित सरकार अपदस्थ गरेको 60 वर्ष पछाडि हिजो 2077 साल मङ्सिर 30 गतेका दिन वर्तमान हामीले जारी गरेको संविधानलाई वर्तमान प्रधानमन्त्रीले फेरि अर्को बलात्कार गर्नुभएको छ। संविधान संशोधन अध्यादेशबाट हुन सक्दैन। सरकार गठन भएको 3 वर्षको अवधिमा प्रधानमन्त्रीको सबभन्दा ठुलो काम भनेको बालुवाटारबाट शीतल निवास धाउने, शीतल निवासबाट बालुवाटार धाउने भन्दा बाहेक सिंहदरबार आउन सक्ने अवस्था सिर्जना भयो। नैतिकताका आधारमा राजीनामा दिने हो भने सबभन्दा पहिला अहिले हाम्रो देशको प्रधानमन्त्रीले दिनुपर्छ। संवैधानिक निकायलाई खल्तीका मान्छे भर्ने काम गर्दैछ। सरकारमा बस्नेले जो पाए त्यही भर्ती गर्छन्। संसदै नभइकन प्रधानमन्त्री हुनुभएको त्यहीँबाट संविधानको लाई मिच्ने काम उहाँले गर्नुभएको। हाम्रो सम्मान्य राष्ट्रपतिजी, जसको काम संविधानको कार्यान्वयन गर्ने हो, संविधान ठिक छ कि छैन भनेर हेर्ने हो, तर उहाँ केपी ओलीको कारिन्दा जस्तो बन्नुभयो। होली वाइन खान उहाँ चाहिँ तपाईँको सोल्टीमा सवारी भइबक्स्यो, 3 दिन लम्पसार भएर $1 लाख ल्याउनु। बालुवाटारबाट सिंहदरबार आउन नसक्ने प्रधानमन्त्री सोल्टीमा गएर होली वाइन खाएर $1 लाख त्यो नाउँमा ल्याउँदा हामीलाई कति पीडा भयो होला। देशको प्रधानमन्त्रीको हालत के भन्दो हो अन्तर्राष्ट्रिय समुदायमा। ओली वाइनले गर्दा मुलुक अप्ठ्यारो अवस्थामा पुग्यो। पूर्व मन्त्री मेरा अनन्य मित्र शेरबहादुर तमाङजी, कानुनविद नेपालीजी, सम्पूर्ण आदरणीय पत्रकार मित्रहरू, संयोगले आजभन्दा ठिक 60 वर्ष अगाडि नेपालको राजनीतिमा राजा महेन्द्रले संविधानलाई कुल्चिएर, संविधानलाई बलात्कार गरेर निर्वाचित सरकार अपदस्थ गरेको 60 वर्ष पछाडि हिजो 2077 साल मङ्सिर 30 गतेका दिन वर्तमान हामीले जारी गरेको संविधानलाई वर्तमान प्रधानमन्त्रीले फेरि अर्को बलात्कार गर्नुभएको छ। यसप्रति मेरो घोर आपत्ति छ र नेपाली काङ्ग्रेसकै तर्फबाट हामीले आपत्ति जनाएका छौँ। संविधान निर्माण गर्ने क्रममा हामीले यो संविधान सबै जातको, सबै वर्गको, सबै सम्प्रदायको, महिलाको, पुरुषको, हिमाल पहाड तराईको सबैको बनाएर संविधान जारी गऱ्यौँ, समानुपातिक बनायौँ, समावेशी बनायौँ। संविधानमा हामीले धेरै कुरा रहेका छौँ। शक्ति पृथकीकरणको सिद्धान्तलाई अवलम्बन गरौँ भन्यौँ। त्यसैले स्थानीय तहको चुनाव गरेर स्थानीय तहलाई अधिकार दिने व्यवस्था गऱ्यौँ। सङ्घको आफ्नै अधिकार छ, प्रदेशको आफ्नै अधिकार छ, स्थानीय तहको आफ्नै अधिकार छ, त्यो पनि व्यवस्था गऱ्यौँ। अहिलेको सरकारलाई नेपाली जनताले झन्डै 2/3 बहुमत दिए। के का लागि भने तँलाई काम गर्न अप्ठ्यारो पर्छ, तपाईँहरूलाई काम गर्न अप्ठ्यारो पर्छ, केही कानुनहरू संशोधन गर्नुपर्छ भने गर्नुहोस् चाहिँ भने संविधान संशोधन गर्न सायद उहाँहरूलाई अधिकार दिएको पनि होला, गर्न सक्नु पनि हुन्छ, तर संविधान संशोधन अध्यादेशबाट हुन सक्दैन। वर्तमान प्रधानमन्त्री प्रधानमन्त्री भइसकेपछि नेपाली जनतालाई ठुलो तपाईँको चाहिँ आशाको पोको वितरण गर्नुभयो, तर कार्यान्वयन गर्नु भएन। ठाउँ ठाउँमा पानी जहाज, टोल टोलमा रेल, घर घरमा ग्यासका पाइप, यी आश्वासन त छँदै थिए। बेरोजगारलाई रोजगार, बेघरबारलाई घरबार, छाना नआउनेलाई छाना, खाना नआउनेलाई खाना, नाना नआउनेलाई नाला नारा त यी छँदै थिए। यी पुरा गर्ने काम उहाँहरूले गर्नुहोला भन्ने नेपाली जनतालाई आशा थियो। तर अहिले सरकार गठन भएको 3 वर्षको अवधिमा प्रधानमन्त्रीको सबभन्दा ठुलो काम भनेको बालुवाटारबाट शीतल निवास धाउने, शीतल निवासबाट बालुवाटार धाउने भन्दा बाहेक सिंहदरबार आउन सक्ने अवस्था सिर्जना भयो। हाम्रो पनि प्रधानमन्त्री अरू हुनुहुन्न, केपी ओलीभन्दा बाहेक कोही हुनुहुन्न। तर उहाँलाई सत्तामा आरोहण गरिसकेपछि सधैँ उहाँ आफ्नो पार्टीको आन्तरिक द्वन्द्वमा फस्नुभयो। कहिले माधव नेपाललाई कुन ठाउँमा राख्ने, झलनाथभन्दा माथि राख्ने कि तल राख्ने, कहिले हारेका वामदेवलाई के गर्ने, कहिले वडा सदस्य हारेकालाई मान्य बनाउने, कहिले प्रदेश तपाईँको नगरपालिका हारेकालाई प्रदेश प्रमुख बनाउने। उहाँ केवल 3 वर्षको अवधिमा आफ्ना नाता र दातालाई विभिन्न ठाउँमा राख्नका लागि मात्रै चिन्तित हुनुभयो, देशको बारेमा सोच्नु भएन। फेरि पनि मैले अनुरोध गरेँ तपाईँहरूको अगाडि, यो सुवर्ण अवसर सबै नेताले र सबै पोलिटिकल पार्टीले सधैँ पाउँदैनन्। अहिलेको नेकपाको सरकारलाई यो सुवर्ण अवसर थियो। चुनाव भएको 3 वर्ष भनेको अवधि 5 वर्षमा 3 वर्ष भनेको 60% अवधि हो। 60% अवधिमा जनतालाई टच हुने काम 6% पनि भएको छैन आजका मितिसम्म। आज हामीले भन्दाखेरि निर्वाचित प्रधानमन्त्रीलाई राजा महेन्द्रले जेलमा लगेर थुनेको दिन पुस 1 गते, त्यो कालो दिन मनाउने बेलामा फेरि संविधानमाथि आक्रमण गरेर हामीलाई अर्को कालो दिन मनाउने अवस्था सिर्जना सम्माननीय प्रधानमन्त्रीले जारी गर्नुभयो। यो फेरि पनि भने हाम्रो घोर आपत्ति छ र यसमा हाम्रो आपत्ति रहिरहनेछ। जबसम्म यो अध्यादेश संशोधन उहाँले खारेज हुँदैन तबसम्म काङ्ग्रेसलाई स्वीकार गर्दैन। उहाँ सबै संवैधानिक परिषदमा पनि, संवैधानिक निकायमा पनि, संविधान आयोगमा पनि सबै आफ्ना नाता र दाता राख्न मात्रै चाहनुहुन्छ। आफ्ना हनुमान पार्टीको रसिद लिएका मान्छे मात्रै राख्न चाहनुहुन्छ। पार्टीमा पनि आफ्ना गुटका मान्छे मात्रै राख्न चाहनुहुन्छ। शेरबहादुरजी यहाँ मन्त्री हुनुहुन्थ्यो केही समय पर, म उहाँलाई धन्यवाद पनि दिन्छु। नैतिकताका आधारमा एउटा शब्द बोलेका आधारमा राजीनामा दिनुभयो। तर नैतिकताका आधारमा राजीनामा दिने हो भने सबभन्दा पहिला अहिले हाम्रो देशको प्रधानमन्त्रीले दिनुपर्छ। वाइट बडी प्रकरणमा 6.5 अरब रुपियाँ भ्रष्टाचार भयो भनेर लेखा समितिले निर्णय गरेर पठायो, कारवाही गर्नुपर्छ भनेर। त्यो लेखा समितिमा प्रधानमन्त्रीजी स्वयं लेखा समितिको सदस्य हुने, पदेन सदस्य हुने प्रचलन हुन्छ। अर्थमन्त्री पदेन सदस्य हुनुहुन्छ। आफै पदेन सदस्य भएको समितिले भ्रष्टाचार भयो भनेर उल्लेख गरेपछि त्यसलाई प्रधानमन्त्रीले अहिलेसम्म कार्यान्वयन गराउन र प्रेसर गर्न जानु भएन। बालुवाटार प्रकरणमा उहाँले आफ्ना नेता माधव नेपाललाई चट्ट जोगाउन प्रयास गर्नुभयो। विष्णु पौडेल सबभन्दा बढी दोषीलाई देशकै अर्थमन्त्री बनाउनु भयो। मैले यो र त्यो भन्दिनँ, तर बिना विभागीय मन्त्री अर्काले चाहिँ फाइल ल्याउनुहोस् अर्को मन्त्रालयको भनेको मान्छेलाई मुद्दा चलाइदिनु भयो। सरकार प्रतिशोधको राजनीति गर्दैछ, संवैधानिक निकायलाई खल्तीका मान्छे भर्ने काम गर्दैछ। हामीले किन संवैधानिक निकायहरूको परिकल्पना संविधानमा गऱ्यौँ भने निर्वाचन सरकारमा भएका मान्छेले धाँधली गर्छन्, त्यसैले स्वतन्त्र निर्वाचन आयोग हुनुपर्छ। त्यो धाँधली नगर्ने, निष्पक्ष गर्नेका लागि यसलाई संवैधानिक आयोग बनाउनुपर्छ भनेर हामीले निर्वाचन आयोगको परिकल्पना गरेको। लोकसेवा आयोग किन गरेको? सरकारमा बस्नेले जो पाए त्यही भर्ती गर्छन्, यसलाई स्वतन्त्रपूर्वक जाँच लिएर राम्रो मान्छे आउनुपर्छ भनेर हामीले लोकसेवा आयोगको परिकल्पना गरेका हौँ। अख्तियार अनुसन्धान आयोग किन हो? सरकारमा बस्नेहरूले बदमासी गर्छन्, त्यसलाई कारबाही गर्ने हिम्मत हुने मान्छेहरू लोकसेवा आयोग के अरे अख्तियार अनुसन्धान आयोगमा ल्याउनुपर्छ भनेर हामीले परिकल्पना गरेका हौँ। तर आफै बदमासी गर्ने अनि यी सबै माफी गर्नका लागि, सबै आफ्ना मान्छे ल्याउनका लागि अहिले संवैधानिक परिषदको चाहिँ कार्यविधि संशोधन गर्नका लागि अध्यादेश ल्याइएको छ। यो घोर आपत्तिजनक छ र सरकार तानाशाही रूपमा अगाडि बढेको छ, संविधानलाई नमान्ने काममा लागेको छ। हुन त प्रधानमन्त्रीजी जुन दिन यो देशको प्रधानमन्त्री हुनुभयो त्यो दिनदेखि नै असंवैधानिक रूपमा यो देशको प्रधानमन्त्री भएको व्यक्ति हुनुहुन्छ। किन भन्नुहुन्छ भने नेपालको संविधानमा प्रधानमन्त्री हुनका लागि संसद सदस्य हुनुपर्ने उल्लेख गरिएको छ। संसद सदस्य त्यतिखेर त्यो मान्छे हुन्छ जतिखेर निर्वाचन जितेर, चाहे समानुपातिकबाट चाहे प्रत्यक्षबाट, विशेष गरी हामीले समानुपातिकलाई त्यति दिएका छौँ र राष्ट्रिय सभालाई पनि प्रधानमन्त्री हुने कुरा उल्लेख गरेका छौँ। निर्वाचित भएको मान्छेले शपथ ग्रहण गरेपछि तपाईँको चाहिँ प्रधानमन्त्री हुने प्रचलन छ। सम्मान्य प्रधानमन्त्रीजी पुस 20 गते, पुस 2 गते के अरे फागुन 2 गते प्रधानमन्त्री हुनुभयो, शपथ ग्रहण लिनुभयो, संसदको शपथ ग्रहण फागुन 20 गते लिनुभयो। भनिसकेपछि संसदै नभइकन प्रधानमन्त्री हुनुभएको, त्यहीँबाट संविधानको लाई मिच्ने काम उहाँले गर्नुभएको थियो, संविधानको मर्मलाई मिच्ने काम उहाँले गर्नुभएको थियो, त्यहीँदेखि संविधानमाथि उहाँले आक्रमण गर्नुभएको थियो। एउटै पार्टीको सभामुख र उपसभामुख नहुने भन्ने हामीले संविधानमै उल्लेख गरेका छौँ। तत्कालीन नेकपा एमाले र माओवादी निर्वाचनमै गठबन्धन गरेर जानुभयो। नेकपा माओवादीको त्यतिखेर तत्कालीन माओवादीको कृष्णबहादुर महरा सभामुख, शिवमाया तुम्बाहाम्फे उपसभामुख हुनुभयो।
एउटै पार्टीको मिल्दैन भन्दा पनि पार्टी जोइन गरेपछि राजीनामा गराउनु पर्ने, त्यो पनि गर्नुभयो। ती पनि संविधानमाथि आक्रमण गर्ने काम सरकारले तीबाट पनि सुरुवात गर्यो। सुरुदेखि यो संविधानलाई कार्यान्वयन नगर्ने, संविधानमाथि आक्रमण गर्ने, सङ्घीयतामाथि आक्रमण गर्ने, संविधानमाथि आक्रमण गर्ने काम प्रधानमन्त्रीले गर्नुभयो। हुँदा हुँदा केही दिन पहिला तपाईँहरूले देख्नुभयो कर्णाली प्रदेशको बारेमा विवाद भइसकेपछि यो त हाम्रो विङ्स हो, प्रदेश भनेको हाम्रो ब्रान्च हो, हाम्रो शाखा हो जस्तो हिसाबले उहाँ प्रस्तुत हुनुभयो। एक दिन मलाई याद छ पार्लियामेन्टमा उहाँले के भन्नुभयो भने यो सङ्घीयता चाहिँ बाख्राका टाउकामा भैँसीको सिङ हो, कार्यान्वयन हुँदैन भनेर यति ठुलो हुन्छ भनेर प्रधानमन्त्रीले भन्नुभयो। सुरुदेखि प्रधानमन्त्री सङ्घीयता विरोधी पनि हुनुहुन्थ्यो, संविधान विरोधी पनि हुनुभयो। साँच्चै भन्नुहुन्छ भने अहिलेको प्रधानमन्त्री जनजाति विरोधी हो, मधेस विरोधी हो, महिला विरोधी हो। उहाँको सचिवालयका 9 जना सदस्यमध्ये मैले जहाँ पनि भन्ने गरेको छु 7 जना बाहुन राख्नु भएको छ। मै बाहुन हो तर म त्यसको विरोध गर्छु। ल हेर्नुहोस्, प्रधानमन्त्री केपी ओली, 2 नम्बर प्रचण्ड, 3 नम्बर झलनाथ, 4 नम्बर माधव नेपाल, 5 नम्बर तपाईँको वामदेव गौतम, 6 नम्बर ईश्वर पोखरेल, 7 नम्बर विष्णु पौडेल। 7 जना ब्राह्मण, 9 जनाको सचिवालय सदस्य। एउटा दलित छैन, एउटा महिला छैन, एउटा मधेसी छैन। भोट माग्ने बेला सबभन्दा जनजातिको पार्टी शेरबहादुरजीलाई प्रयोग गर्नुहुन्छ। देख्यौ न शेरबहादुर तामाङ हाम्रो नेता, जनजातिको पार्टी। महिलाको अष्टलक्ष्मी शाक्य देख्यौ न, 7वटा प्रदेशमा एउटा महिला मुख्यमन्त्री बनाउन सक्नु भएन। सबभन्दा महिला विरोधी प्रधानमन्त्री कोही हो भने केपी ओली हो। उहाँका नाता पऱ्यो भने चाहिँ ठाउँ पाउँछ नै, फेरि दाता पऱ्यो भने पनि ठाउँ पाउँछ नै। दुईवटा मान्छेले ठाउँ पाउँछ, नाता र दाता पऱ्यो भने ठाउँ पाउने, पार्टीमा योगदान गरेका मान्छेले ठाउँ पाउँदैन। अहिले मधेसबाट तपाईँहरू प्रतिनिधित्व गर्ने साथीहरूलाई शेरबहादुरजीलाई चित्त दुख्ला। ल हेर्नुहोस्, मधेसको आन्दोलनमा त्यत्रो मुभमेन्ट गर्ने एउटा नेकपा एमाले र नेकपा माओवादीको हिजोको योगदान गर्ने मान्छे मधेसबाट मन्त्री छ। पार्टी चार्दा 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 थाकेर होइसे गरेका मान्छे फेरि कोही नेकपा एमालेमा, कोही नेकपा माओवादीमा छिरेर अहिले मन्त्री भएको छ। एउटा के सामान्य प्रशासन मन्त्री अरे, कहिले सद्भावना, कहिले मधेसवादी, फेरि नेकपा। अर्को के श्रम मन्त्री अरे, कहिले मधेसवादी, कहिले के के, थाक्दा थाक्दा जहाँ पाइन्छ त्यहाँ कुद्नेलाई प्रश्रय दिएको छ। हिजोका दुःख गरेका साथीहरूलाई बाध्य भएर राजीनामा गराइदिनुहुन्छ। ल हेर्नुहोस्, यस्तो हालत छ। मैले भनेको नाता र दाता बाहेक त्यहाँ ठाउँ पाउने ठाउँ छैन। त्यसैले मुलुकलाई अप्ठ्यारो अवस्थामा पार्ने काम अहिलेको प्रधानमन्त्रीले गर्नुभएको छ। त्यसमा राष्ट्रपतिजी, फेरि हाम्रो सम्मान्य राष्ट्रपतिजी, जसको काम संविधानको कार्यान्वयन गर्ने हो, संविधान ठिक छ कि छैन भनेर हेर्ने हो, तर उहाँ केपी ओलीको कारिन्दा जस्तो बन्नुभयो। कारिन्दा यहाँ चाहिँ पार्लियामेन्ट के अरे बालुवाटारमा मन्त्री परिषदको मिटिङ सकिएको छ कि छैन, अध्यादेशको पठाएको छ कि छैन, लाल मोहर लाग्यो भनेर पहिलेबाट घोषणा भएर आउँछ। ल हेर्नुहोस्, राष्ट्रपतिजीको हालत यस्तो छ। हामी राष्ट्रपति यो देशको सबैको राष्ट्रपति देख्न चाहन्छौँ, माधव नेपालको पनि देख्न चाहन्छौँ, प्रचण्डको पनि देख्न चाहन्छौँ, केपी ओलीको पनि देख्न चाहन्छौँ, शेरबहादुर देउवाको पनि देख्न चाहन्छौँ, मधेसको पनि देख्न चाहन्छौँ, पहाडको पनि देख्न चाहन्छौँ, जनजातिको पनि देख्न चाहन्छौँ, हिमालको सबैको राष्ट्रपति देख्न चाहन्छौँ। तर उहाँ एउटा गुटको जस्तो हुनुभयो। आज त्यही कारणले राष्ट्रपति र प्रधानमन्त्रीका कारणले देश अप्ठ्यारो अवस्थामा परेको छ। फेरि दुर्घटना गराउने काम, तानाशाही पद्धतिको विकास गर्ने काम अहिलेको यो अध्यादेशले सुरुवात गरेको छ। मलाई लाग्छ हामी त विरोध गर्छौँ, नेकपाका शेरबहादुर तामाङहरू जस्ता साथीहरू, अरू साथीहरूले पनि यसलाई सहर बस्नुहुन्न र मुलुकलाई दुर्घटनाबाट बचाउनका लागि पनि अब प्रधानमन्त्री केपी ओलीले प्रधानमन्त्रीको कुर्सीमा बसिरहनु नैतिकताले पनि दिँदैन। 10 महिना भइसक्यो सिंहदरबार आउन सक्नुहुन्न। यहाँभन्दा हामीलाई कति लाज हुन्छ। एउटा तपाईँहरूलाई थाहा होला, होली वाइन भन्ने कम्पनी, जसले होली वाइनको आयोजना गरौँ, देशभरिका साथीहरूलाई उहाँले बोलाउनु भयो। होली वाइन खान उहाँ चाहिँ तपाईँको सोल्टीमा सवारी भइबक्स्यो, 3 दिन लम्पसार भएर $1 लाख ल्याउनु भयो सुतेर। बालुवाटारबाट सिंहदरबार आउन नसक्ने प्रधानमन्त्री सोल्टीमा गएर होली वाइन खाएर $1 लाख त्यो नाउँमा ल्याउँदा हामीलाई कति पीडा भयो होला। देशको प्रधानमन्त्रीको हालत के भन्दो हो अन्तर्राष्ट्रिय समुदायमा। म त त्यसलाई होली वाइन पनि भन्दिनँ, केही साथीहरूले भन्छन्, म चाहिँ ओली वाइन भन्छु। ओली वाइनले गर्दा मुलुक अप्ठ्यारो अवस्थामा पुग्यो। यो बेलामा म नै राज्य हुँ, मभन्दा बाहेक कोही होइन, पार्टीका साथी पनि होइन, प्रतिपक्ष पनि होइन। म जे गर्छु गर्छु, मेरो राष्ट्रपति भइहाल्नुहुन्छ, अरू कसले के गर्छ, जे गरे पनि हुन्छ भनेर असंवैधानिक कदम चाल उहाँ लाग्नु भएको छ। यसलाई हामी सबैले प्रतिरोध गर्नुपर्छ। अहिलेको अवस्था भनेको हामी सबै नेपालीले मुलुक निर्माण गर्ने बेला हो, समृद्धिका कुरा गर्ने। रेलको अफिस खोल्नुभयो, रेलको अफिसै बन्द भयो। दसैँ अगाडि एउटा रेल आयो, माधव नेपाल प्रधानमन्त्री र राष्ट्रपति तत्कालीन रामबरण यादवको पालामा इन्डियामा गएर सम्झौता भएपछि आएको रेल उहाँले एकचोटि एकदम फुइसुई गर्नुभयो, फोटोसोटो खिचेर हेर्ने भिडियो आजसम्म चलेको छैन। पानी जहाजको अफिस यता कता खोल्नुभयो, पाटनतिर गएर त्यो पनि बन्द भएर बसेको छ। जहिले पनि नेपाली जनतालाई एकातिर जाने अर्कोतिर देखाउने काम उहाँले गर्नुहुन्छ। एकचोटि खुर्सेपले के गरेछन् भने रस्सामा आफू हिँड्दा हिँड्दै गर्दाखेरि ड्राइभरलाई चाहिँ भनेछन्, ए यता हिँड भनेछन्। हिँडेछ, चौबाटोमा पुगेपछि ड्राइभरले सोधेछ कता जाने हजुर भनेर सोधेछ खुर्सेपले। दायाँ सिङ्गल दिए बायाँ मोड भनेछ। ड्राइभर छक्क परेछ, कसरी हुन्छ हजुर, एकातिर सिङ्गल दिएर अर्कोतिर मोड्दा त एक्सिडेन्ट हुन्छ नि भनेपछि शत्रु जति सिङ्गल दिएतिर जान्छन् हामी आफ्नो बाटोतिर जान्छौँ भनेर खुर्सेपले भन्थ्यो अरे। ठिक प्रधानमन्त्री केपी ओली एकातिर सिङ्गलतिर अर्कोतिर मोड्दै हुनुहुन्छ। कुन बेला ड्राइभरले त सकुशल गर्थ्यो, यो गियर बिग्रिएको र कन्डिसनमा नभएको गाडी भएको कारणले कतातिर शीतल निवासतिर पुगेर एक्सिडेन्ट हुन्छ। त्यसैले हामीले यसबाट बचाउनुपर्छ, मुलुक बचाउने बाटोमा हामी जानुपर्छ। हामी सबैलाई, सबै नेपालीहरूलाई अनुरोध गर्न चाहन्छौँ, अहिले पोलिटिकल पार्टी र जातिभन्दा माथि उठौँ। नेकपाका साथीहरूले पनि, हामी नेकपा मात्र होइन, देशको जिम्मेवार बोकेको पार्टी हो। हामीलाई जनताले झन्डै 2/3 मत दिएका छन्। एउटा व्यक्तिका लागि हामी सती जाँदैनौँ। संविधान हामी यो चाहिँ निर्मूल हुन दिँदैनौँ, राष्ट्रियता निर्मूल हुन दिँदैनौँ, गणतन्त्र निर्मूल हुन दिँदैनौँ भनेर लाग्नुपर्ने बेला आएको छ। राष्ट्रियता त्यस्तै कमजोर छ। बाहिर देखावटी रूपमा उहाँ चाहिँ उग्र क्रान्तिकारी इन्डियाको विरोध गरे जस्तो देख्नुहुन्छ, भित्रभित्र सबभन्दा बढी इन्डियाको सहयोगीका रूपमा काम गरिरहनु भएको छ। तपाईँले नेपालको इतिहासमा कुनै प्रधानमन्त्री भीमसेन थापादेखि अहिलेसम्मका प्रधानमन्त्रीलाई देख्नुभयो होला। भारतीय प्रधानमन्त्री आउँदाखेरि हाम्रा नेताहरू कोही दौरा सुरुवाल कोट टोपी लाएर जाने चलन छ। हाम्रो प्रधानमन्त्री केपी ओली झन् के कम होला भनेर हामीले भन्यौँ त प्रधानमन्त्री हुने बित्तिकै मोदीलाई जनकपुरमा लिन जानुपर्छ, दौरा सुरुवाल लाएर मोदीलाई पनि त्यही ड्रेस दिनुभयो भने त मोदीले कुन ड्रेस दिएको लाउनु भएको छ भने इन्डियन एम्बेसीमा सोधेर एक जोर उहाँलाई पनि बोकेर एक जोर आफू पनि लाएर जानुपर्छ। त्यस्तो राष्ट्रवादी हेर्नुहोस्। लिपुले कालापानी र लिपुवा धाराको नक्सा हामीले जारी गऱ्यौँ। पहिलो पार्टी नेपाली काङ्ग्रेस पार्टी हो जसले सेन्ट्रल कमिटीबाट यो भूमि हाम्रो, यो संविधानमा संशोधन गरेर पारित गर्नुपर्छ भनेर सेन्ट्रल कमिटीबाट निर्णय गर्यो। सरकारले प्रस्ताव ल्यायो संसदमा, तर कुनै पोलिटिकल पार्टीले सेन्ट्रल कमिटीबाट निर्णय गरेन। हामीले गऱ्यौँ। आज त्यो नक्सा कार्यान्वयन गर्नका लागि धेरै प्रयास गर्दा नक्सा त जसले पनि छाप्छ भन्ने प्रधानमन्त्री केपी ओली नै हो, जसले पनि छाप्छ प्रेसमा छापे भइहाल्यो नि भन्ने। आज त्यो प्रेसमा छापे भइहाल्छ भन्ने प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीको जन्मदिन आयो भने उहाँ अङ्ग्रेजीमा, हिन्दीमा, गुजरातीमा ट्विट गर्नुहुन्छ प्रधानमन्त्रीलाई बधाई शुभकामना दिन। तर आजसम्म यो नक्सा हामीलाई को भूमि देऊ भनेर कहिले ट्विट गरेको तपाईँहरूले देख्नुभयो, सुन्नुभयो? अनि राष्ट्रवादी उहाँ एक कुरामा राष्ट्रवादी हो, चाइनिजको सी जिनपिङको फोटो राखेर प्रशिक्षण गर्नुहुन्छ, त्यो कुरामा उहाँहरू सच्चा चाइनाको राष्ट्रवादी। नेपालको हो कि होइन मलाई थाहा छैन, नभए नेपालको देशमा विदेशीका नेताहरूको चट्ट ती पार्टीको ब्यानरसहित स्कुल विभागले अरे त्यो पनि रक्षा मन्त्री भएको मान्छे त्यसको प्रमुख तत्कालीन। अनि मुलुक कहाँ जाँदैछ, कस्तो अवस्था पुग्दैछ? म धेरै आलोचना पनि गर्न चाहन्न, तर यतिखेर नेपालमा सबभन्दा पीडा ती भोट हाल्ने जनतालाई भएको छ। म नेकपाका कार्यकर्तालाई गाली गर्न चाहन्न, उहाँहरूले त केपी ओलीको आवेगमा, केपी ओलीको इमोसनल भाषणलाई दिएर भोट हाल्नुभयो। तर आज तपाईँहरूलाई कति पीडा छ, एउटा 80 वर्षको महिला लाइनमा बसेर 3 घन्टा बसेर भोट हाल्न जान्दा नजान्दा उम्मेदवार को हो, फलानु हो, फलान चिन्हमा हालिदेऊ हो कि होइन भनेर हेर्ने महिलालाई यो पीडा सुन्दा कस्तो फिल भएको होला। नेपाली जनताका तिनका सन्ततिहरूले के भन्दा हुन्, हामीले गलत मान्छेलाई मतदान गर्नका कारणले देश अवस्था यो पुग्यो भन्ने अवस्था सिर्जना भएको छ। यसलाई अब ढिला गर्नु हुँदैन। मलाई लाग्छ नेकपाको नेता पनि यो हुनुहुन्छ, मन्त्री भइसकेको मेरो साथी, संविधान सभामा सबभन्दा बढी मिल्ने साथी हो उहाँ। उहाँहरूले छिटोभन्दा छिटो केपी ओलीलाई बालुवाटारबाट, त्यो प्रधानमन्त्रीको कुर्सीबाट विस्थापित गर्नुहुनेछ र नेपालको संविधान कार्यान्वयनको बाटोमा लानुहुनेछ र नेपाली जनताले अपेक्षा र आशा गरेका कामहरू पुरा हुनेछन् भन्ने मैले विश्वास लिएको छु। विशेष गरी अहिलेको बेलामा
केही प्रश्नहरू छन् भने सोध्नुहोस् है उहाँलाई।
विशेष गरी अहिलेको अवस्थामा मुलुक अप्ठ्यारो अवस्थामा छ। तपाईँहरूले काङ्ग्रेसको बारेमा पनि सोध्नु होला। हामी गुटको राजनीति होइन, जुटको राजनीति गरेर एकताको महाधिवेशन गर्छौँ। सबै जात वर्ग र धर्मको पार्टी बनाउँछौँ। सबैको विश्वास लिएर काङ्ग्रेस अब जनताका बिचमा जान्छ र पहिलो पार्टी हुन्छ भन्ने विश्वास मैले लिएको छु। केही क्वेसन छ तपाईँहरूको?
छ। अब देशको कार्यकारी प्रमुखले आफूलाई सजिलोको लागि अध्यादेश ल्याउन पाउँछ कि पाउँदैन?
आधा घन्टा त लाग्ने नै भयो बढी, 4 भने 4:30।
सजिलाका लागि देशले उहाँले संविधानमा उहाँले चाहिँ संविधानको चाहिँ मर्म अनुसार शपथ ग्रहण गर्नुभएको छ। संविधानलाई मान्छु भनेर संविधानभित्रबाट ल्याउन सक्नुहुन्छ।
सही सम्भव भएन।
अध्यादेश भन्न बित्तिकै संविधान भित्रैबाट हुन्छ नि।
अध्यादेश संविधान संशोधन गर्न हुँदैन। संविधान नियम कानुन संशोधन हुन्छ। संविधानमै हामीले संवैधानिक परिषदको काम कर्तव्य र अधिकार उल्लेख गरेका छौँ।
भर्खर अझै बाँकी छ।
अब
संविधानमै उल्लेख गरेको कामलाई अध्यादेशबाट ल्याएर त्यसलाई उल्लङ्घन गर्न पाइँदैन। यो संविधानमाथिको आक्रमण हो। फेरि पनि भनौँ, संविधानमा हामीले किन प्रतिपक्ष दलको नेता हुनुपर्छ भनेर उल्लेख गऱ्यौँ?
अर्को कुनै कार्यक्रम राख्नु पर्ने भयो अब नभए।
अघि मैले भने त्यहाँ एक पक्ष आफ्ना मात्रै मात्रै राख्न पाइन्छ। काहीँ छुटेका छन् कि राम्रा मान्छे भने हामीले सभामुख देशका राष्ट्रपतिलाई विवादमा मुछ्नु हुँदैन, उपराष्ट्रपतिलाई हुँदैन भनेर देशका सबभन्दा बिग 5-6 मान्छेहरू, प्रधानमन्त्री, प्रमुख प्रतिपक्ष नेता, कार्यपालिका व्यवस्थापिकाको प्रमुख, सभामुख, उपप्रमुख, तपाईँको उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष राख्ने प्रावधानलाई आफू खुसी जे पनि गर्न पाइन्छ, यो हुन्छ भनेर संविधानमा उल्लेख गरेर हामीले गरेको कुरालाई शक्ति पृथक।
होइन, तपाईँको प्रतिपक्षी दलको नेताको मिलेमतोमा लागेर सभामुख नजाने बैठकमा प्रतिपक्षी दलको नेता नजाने अर्को नगइदिने गएपछि प्रधानमन्त्री के को लागि त? दैनिक कामकाजको लागि होइन।
तपाईँले बडा राम्रो, यस्तो राम्रो सरकार रहेछ।
अनि 20-22 जनाभन्दा बढी संवैधानिक निकायहरू खाली छन् पदहरू।
प्रतिपक्ष दलको नेताले भनेको सभामुख बनाइदिनु भएकोमा प्रधानमन्त्रीलाई हामी धन्यवाद दिन चाहन्छौँ। त्यस्तो नेता बनाइदिनु भयो सभामुख भने हामीले भनेर उहाँ नजाने जाने होइन। सभामुखले आफ्नो बारेमा भनिसक्नु भएको छ। तर यत्रो वर्ष अब संसद बोलाउने बेला भएको छ। हामीले संसदलाई म संसदलाई पहिलो प्राथमिकता राखिरहेछौँ।
त्यही मेरो भनाइ के छ भने हजुरलाई 15 दिनपछि सुरु हुने संसदबाट त्यसलाई खारेज गर्न पनि त सकिन्छ नि, किन यत्रो आपत्ति 15 दिनको लागि?
तपाईँलाई संविधान त्यो संशोधन गर्ने कुरा गरे पनि नियुक्ति संशोधन खारेज हुने नहुने प्रावधान रहेछ। जो नियुक्ति भएका मान्छे छन् त्यो संशोधन हुँदैन, खारेज हुँदैन भइसकेपछि। तर एउटा उपाय छ अहिले पनि, सुनवाई समितिले जसरी देशको प्रधान न्यायाधीशका लागि दीपक राज जोशीलाई अस्वीकार गर्यो, त्यसै गरी अस्वीकार गर्यो भने चाहिँ सम्भावना छ, त्यो सम्भावना छ। तर अहिले संसदीय समितिमा हुन्छ।
आखिर सुनवाई त संसदमै हुने हो नि। हो, त्यसो भएपछि काङ्ग्रेसलाई किन त्यो आपत्ति भयो त?
अब
त्यो सुनवाई समितिमा प्रतिवाद गरे भइहाल्यो नि।
होइन, काङ्ग्रेसलाई मात्रै होइन, देशलाई आपत्ति हो। संविधान उल्लङ्घन गर्दा तपाईँले पनि आपत्ति मान्नुपर्छ। हामीले एउटा व्यक्तिलाई शक्तिशाली बनाउन, एउटा राजालाई अन्त्य गर्नका लागि मात्र यो संविधान निर्माण गरेका थियौँ। यस्ता राजाहरू नजन्मिउन् र जनताका कुराहरू बोलिरहन् भन्ने मान्छेको आवश्यकतालाई संविधान निर्माण गरेका हौँ। त्यो संविधानको उल्लङ्घन भएको छ। धन्यवाद।
यो एउटा ठिक छ, त्यो भयो। अर्को क्वेसन छ, 5 वर्षको लागि नेपाली जनताले मलाई भोट दिएर पठाएका छन् भन्नुहुन्छ उहाँले। 5 वर्ष नेपाली काङ्ग्रेस चुप्प लगाएर बस्दा हुन्न, काम गर्न दिनु पर्यो नि।
हामीले त यो कुरा भनेकै छौँ, तर देखिनुभयो उहाँ सुतिरहँदा पनि हामीले विरोध।
तर तपाईँको पार्टी अस्ति बिउजियो आफ्ना नेतालाई आक्रमण भएपछि राजनैतिक वैचारिक रूपमा तपाईँको पार्टीले यो सरकारको केपी ओलीको विरोध गरेको हामीले काहीँ देखेनौँ।
अब तपाईँलाई भनौँ, देशमा
रामचन्द्र पौडेलजीलाई तनहुँमा अलिकति गिरफ्तारी गर्ने भइसकेपछि तपाईँहरू तातिएको कुरा त हो नि।
कति मिठो कुरा गर्नु, तपाईँले भन्दै हुन्छ 5 वर्षसम्म नबोले हुँदैन, तपाईँहरूले बहुमत आउन 5 वर्षलाई दिएको होइन, किन कराएको भन्ने, फेरि जुलुस किन निकालेर भन्ने। तपाईँ 5 वर्षका लागि तपाईँले भन्दै हुन्छ, किन बोल्नु पर्यो तपाईँहरूले बहुमत दिएको पार्टीलाई भन्नुहुन्छ। हामीले भन्यौँ, म भन्दैछु सुन्नु, होइन भन्नु त्यो तपाईँलाई सुन्नुहोस्, रामचन्द्रजीलाई तपाईँलाई थाहा छ पुल के का लागि बन्ने, मान्छेलाई सहजताका लागि।
त्यही त, रामचन्द्र पौडेलजीलाई त्यसो गर्दा पनि नबोल्नु पर्यो कि त राजनीतिक रूपमा सधैँ बोल्नु पर्यो भन्ने कुरा हो।
हामीहरू नेता पुल भत्काउन र बम पड्काउन त्यहाँ जानुभएको थिएन। त्यहाँ नगरपालिका नेपाली काङ्ग्रेसले जितेको थियो, मेयर र एउटा वडाबाट अर्को वडा जाने पुलको उद्घाटन गर्न जाँदा रोकेर उद्घाटन पनि गर्न नदिएपछि भत्काउनेहरूले त्यसो गर्न थालेपछि जनताहरू नै सडकमा उत्रिएका हुन्। त्यसमा काङ्ग्रेसले समायोजन गरेको।
ठिक छ, यो भन्नुभयो तपाईँले यो सरकार चलाइरहेको पार्टीलाई सचिवालयदेखि लिएर जे होस् त्यहाँ चाहिँ उच्च ओहदामा बहुमत चाहिने ब्राह्मण समुदायका मात्रै छन् भन्नुभयो होइन।
धन्यवाद।
नेपाली काङ्ग्रेसमा त्योभन्दा बढी देखिन्छ नि।
तपाईँलाई ल एकदम म भन्छु, एउटा पार्टी नेपाली काङ्ग्रेस त्यस्तो पार्टी हो जसले गाउँदेखि दलित, जनजाति, महिला, पिछडिएको वर्ग समावेशीका आधारमा प्रतिनिधित्व गर्ने व्यवस्था गरेको छ।
नेपाली काङ्ग्रेसको उदाहरण दिनुहोस् न।
हाम्रो सहमहामन्त्री नै दलितबाट एउटा हुन्छ, महिलाबाट एउटा हुन्छ, जनजातिबाट एउटा हुन्छ, मधेसबाट अर्को हुन्छ, कर्णालीबाट अर्को हुन्छ, मुस्लिमबाट अर्को हुन्छ र अन्य जातिबाट अर्को हुन्छ। हामी मात्रै यस्तो लोकतान्त्रिक प्रजातान्त्रिक पार्टी थियौँ जसले अरू पार्टीलाई पनि अहिले त्यो समावेशी बनाएको छ।
हाम्रो तपाईँको सभापतिदेखि उपसभापति हेर्नुहोस्, महिलादेखि कोषाध्यक्ष, हाम्रो चाहिँ कोषाध्यक्ष महिला हुनुहुन्छ, मधेसबाट हुनुहुन्छ। हाम्रो तपाईँको महामन्त्री तपाईँले देख्नु भएको छ, निर्वाचित महामन्त्री बाहुन हुनुहुन्छ, उपसभापति मधेसबाट हुनुहुन्छ।
खास निर्वाचित भएर आउने जनजाति दलित समुदाय त नेपाली काङ्ग्रेस वातावरणै रहन्छ नि त।
हामीले तपाईँलाई फेरि भन्दैछु, कुनै पार्टी छैन जसले आफ्नो पार्टीमा सबै वर्गको पदाधिकारीहरू नियुक्ति गरेको पार्टी एउटा नेपाली काङ्ग्रेस मात्र।
हजुर,
हाम्रो दलितबाट फाल्टै हुन्छ, जनजातिबाट फाल्टै हुन्छ, महिलाबाट फाल्टै हुन्छ, मधेसीबाट फाल्टै हुन्छ, मुस्लिमबाट फाल्टै हुन्छ। त्यो फेरि केन्द्रमा मात्र होइन, गाउँदेखि हुने प्रचलनको सुरुवात गरेको छ र समावेशीलाई कार्यान्वयन गर्ने पहिलो पार्टी नेपाली काङ्ग्रेस हो।
कुनै 77 जिल्लामध्ये काहीँ नेपाली काङ्ग्रेस सभापति हुनुहुन्छ दलित जनजातिबाट?
के होइन, दलित जनजातिबाट निर्वाचन सभापति भएन भने पनि प्रतिनिधित्व हुने व्यवस्था गरेका छौँ सबै कुरा। अहिले पनि हुनुहुन्छ, तपाईँलाई थाहा होला।